आदरणीय दर्शक श्रोता मित्र नमस्कार। आजको विशेष प्रस्तुतिमा दैनिक हामीले देखिराख्ने गरेका सपनाको बारेमा विशेष जानकारी लिएर उपस्थित भएको छु। कस्तो सपना देख्दा के फल प्राप्त हुन्छ अथवा कस्तो सपनाको अर्थ के लाग्छ अथवा त्यो सपना देख्नुको फाइदा अथवा बेफाइदा के हुन्छ भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। तपाईहरूकै चित परिचित ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाईहरूको साथमा उपस्थित भएको छु। यदि तपाईहरू हाम्रो च्यानलमा आज पहिलोचोटि आउनुभएको हो भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो नयाँ नयाँ अपडेट तपाईबाट नछुटोस्। साथै यदि तपाईलाई चित्त बुझेको खण्डमा अथवा मन परेको खण्डमा ग्रुपमा सेयर गर्न सक्नुहुनेछ। साथै कुनै पनि जिज्ञासा भएको खण्डमा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको दैनिक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। यदि तपाईले सपनामा गाई देख्नुहुन्छ भने सपनामा सेतो गाई देखेमा चाँदी, चिनी, मिश्री वा कुनै पनि सेतो पदार्थ वा चन्द्रको सम्बन्धित वस्तुहरूको व्यापारमा लाभ प्राप्त हुने हुन्छ। स्वर्ण यानि पहेँलो वा हल्का पहेँलो गाई देखेमा पहेँलो वस्तुको व्यापार व्यवसायमा अत्यन्तै राम्रो फल प्राप्त हुनेछ। रातो गाईले रातो वस्तुको व्यापारमा लाभ प्रदान गर्नेछ भने छिर्केमिर्के रातो पाङ्ग्रे गाईले करार तथा सम्झौताको कार्यबाट लाभ प्रदान गर्ने हुन्छ। गाईको दुध दुहेको देखेमा तपाईको हर मनोकामना सिद्ध हुनेछ तथा धन सम्पत्ति आदि प्राप्त हुने हुन्छ। समागम अथवा मिलन गरेको देखेमा सन्तान लाभ वा प्राप्तिको सम्भावना वा संकेतलाई दर्शाउँदछ। यदि गाईले आफ्नो बाछा-बाछीलाई प्रेमपूर्वक स्नेह गरेको देखेमा यस्तो अवस्थामा पनि सन्तान प्राप्तिको संकेत मिल्नेछ। यदि दुध निकाल्दै गर्दा गाईले लात हानेमा धन जन्म अवरोध तथा पाउनुपर्ने धन पैसा हातबाट फुत्कन सक्ने हुन्छ। गाईले पीडाले कराएको सुनेमा अशुभ फल प्राप्त हुन्छ भने गाईले लखेटेको देखेमा अशुभ फल प्राप्त हुने हुन्छ। यो थियो गाईसँग सम्बन्धित सपना देखेमा के कस्तो फल प्राप्त हुन्छ भन्ने बारे जानकारी। अब लागौं सपनामा यदि हामीले कुकुर देख्यौं भने के कस्तो फल मिल्छ भन्ने बारे कुरा गरौँ। सपनामा यदि तपाईले कुकुर देख्नुहुन्छ भने शुभ मानिँदैन, तर यसमा पनि विशेष अवस्थाहरू हुन्छन्। सामान्यतया कुकुरलाई रोग वा कालको प्रतीकको रूपमा मानिन्छ। विशेष अवस्थाहरू यस्ता रहेका छन्। सपनामा कुकुरले खेदाएको देखेमा तपाईलाई सङ्कट आउँदैछ भन्ने संकेत जनाउँदछ। कुकुरले टोकेमा तपाईलाई रोग तथा शोकले सताउने, शत्रु पक्षले दुःख दिने, शरीर क्षीण बन्दै जाने आदिको संकेत मान्न मिल्छ। यदि कुकुर आकाशतिर फर्किएर वा पश्चिम फर्केर रोएमा नराम्रो खबर सुन्नुपर्ने हुन्छ। कुकुर एकदम आज्ञाकारी भएर तपाईको साथमा बसेमा शत्रुता पनि मित्रतामा परिवर्तन हुनेछ, रोग संकट टर्नेछ, साथै तपाईको शुभ नै हुनेछ। कुकुर शान्त भएर तपाईलाई आएर आफ्नो हात दिएमा अथवा हात मिलाउन खोजेमा तपाईको पुराना साथीहरूसँग भेटघाट हुने तथा साथ र सहयोग मिल्नेछ। कुकुरलाई फुलमाला लगाएर सम्मान गरेको देखेमा तपाईको इमान्दारिताको कदर हुनेछ र सम्मान प्राप्त हुनेछ। यो थियो सपनामा कुकुर देखेको खण्डमा के कस्तो फल प्राप्त हुन्छ भन्ने बारे जानकारी। अब लागौं यदि सपनामा हात्ती देखेको खण्डमा त्यसको फल के कस्तो प्राप्त हुन्छ भन्ने बारे जानकारी तर्फ। हात्तीलाई राज्यलाभ, धन, ऐश्वर्य तथा अत्यन्तै शुभ तथा हितकारी मानिन्छ। सौभाग्य तथा समृद्धिको वृद्धि गर्ने, चारैतिरबाट सुख प्रदान गर्ने संकेतको रूपमा लिइन्छ। तसर्थ हात्ती सपनामा देख्नुलाई उत्तम मानिन्छ। विशेष अवस्थाहरू यस प्रकार रहेका छन्। हात्तीमा सवार भएको देखेमा अत्यन्तै सफल प्राप्त हुनेछ।
घरमा सुख शान्ति, वैभव वा वृद्धि, परिवारमा वृद्धि, राज्यबाट लाभ, पदोन्नति तथा उच्च सम्मान प्राप्त हुनेछ। उत्तम वाहन पनि प्राप्त हुने संकेतलाई दर्शाउँदछ। तपाई हिँडिरहनु भएको बाटोमा हात्ती सिधा उभिएर बाटो छेकिदिएमा तपाईको कार्य विफल हुनेछ, कार्यसिद्धि हुँदैन तथा चिताएको कार्य पूर्ण हुन गाह्रो हुन्छ। जोडी हात्ती मेल तथा फिमेल मिलेर खुसी भएको देखेमा दाम्पत्य जीवनमा सुखमय स्थान प्राप्त हुनेछ तथा स्त्रीद्वारा लाभ, सहयोग आदिको अपेक्षा रहन्छ। यो विवाहको संकेत पनि हो, अर्थात् विवाह उच्च कुलमा हुनेछ। सपनामा अधिक हातिनी यानि फिमेल एलिफेन्ट देखेमा अधिक स्त्रीसँग प्रेम सम्बन्ध रहनेछ। सपनामा हात्तीले घर भत्काएको तथा विनाश मच्याएको देखेमा दैवी आपत्ति तथा विपत्ति आउने संकेत मान्न मिल्छ। यो अशुभताको प्रतीक मानिएको छ। सपनामा तपाईको हिँडिरहनु भएको बाटोमा अगाडि ठूलो दिवाल वा पहाड वा अन्य प्रकारका बाधा आदि आएमा हात्तीले उक्त दिवाल वा पहाड भत्काए दिएमा तपाईको अड्केको सम्पूर्ण कार्यहरू बन्नेछन् र हरेक कार्य सिद्धि हुनेछ। तपाईले यो सपना देखेमा गणेशजीको आराधना गर्नु राम्रो मानिन्छ, यानि प्रभुको कृपा अवश्य रूपमा पनि हुनेछ। अब लागौं सपनामा गोरु देखेमा के कस्तो फल मिल्नेछ भन्ने बारे अगाडि बढौं। सपनामा बैल अथवा गोरु देखेमा शुभ संकेत मानिन्छ। कृषकले देखेमा कृषि खेतीबाट लाभ मिल्नेछ भने व्यापारीले देखेमा व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। विशेष अवस्थाहरू यस प्रकार रहेका छन्। यदि गोरुमा सामान वा वस्तु भरेर लादेको देखेमा सम्पन्नताको सूचक हुन्छ। घरमा अन्न धन सम्पन्नता प्राप्त हुनेछ। गोरु गाडा वा हलो सहितको देखेमा धन तथा अन्न प्राप्तिको संकेत मानिन्छ। गोरु वा साँडेले खेदाएमा वा हानेमा सङ्कट निम्तिनेछ तथा खेतीबाली नष्ट हुनेछ। अब लागौं सपनामा बाख्रा देखेको खण्डमा के कस्तो फल प्राप्त हुन्छ भन्ने बारे। ज्योतिषीय अनुसार सपनामा बाख्रा देख्नु शुभ मानिन्छ, तर शुभताको आकलन सपनाको स्थिति हेरेर हुन्छ। अवस्थाहरू यस प्रकार रहेका छन्। यदि बाख्रा उफ्रिँदै यताउता भागदौड गरेको अवस्थामा आर्थिक स्थितिमा उतार चढाव आउने संकेत देखिनेछ। बाख्रीको दुध दुहेको देखेमा धनलाभ हुनेछ। बाख्राले पत्ता खाएको देखेमा अन्नको कमी हुनेछ। बाख्रा बिहाएको देखेमा लाभ मिल्नेछ। यदि सपनामा भालु देखेमा के कस्तो फल प्राप्त हुनेछ भन्ने बारे अगाडि बढौँ। सपनामा भालु देखेमा शुभ समाचार पाउने संकेत हुन्छ। अवस्थाहरू यस प्रकार रहेका छन्। भालुले खेदाएमा टोकेमा सङ्कट आउनेछ। शत्रुबाट भय तथा खतरा रहनेछ। भालु खुसी अवस्थामा नाचेको देखेमा शुभ खबर तथा लाभ प्राप्त हुनेछ। भालु रुएको देखेमा दुखद खबर सुन्नुपर्ने देखिन्छ। यदि सपनामा बुवासो देखेमा बुवासो सपनामा देख्नु अशुभताको प्रतीक मानिन्छ। कुनै प्रकारको शोक, नराम्रो, दुखद खबर, दुर्घटना आदिको संकेत दिलाउँदछ। अवस्थाहरू यस प्रकार रहेका छन्। यदि बुवासो उभिएको देखिएमा वा टोकेमा वा खेदाएमा कुनै ठूलो सङ्कट, विपद आदिको संकेत देखिनेछ। रुँदै गरेको बुवासो देखेमा ठूलो सङ्कट, विपद तथा शोकमा पर्ने आदि यावत अशुभताको संकेत मानिन्छ। यदि तपाईले बुवासोलाई गन्नुभएमा सङ्कट तथा शत्रुबाट छुटकारा मिल्नेछ। अब लागौं यदि सपनामा सिंह देखेमा के कस्तो फल प्राप्त हुनेछ भन्ने बारे अगाडि बढौं। सामान्यतया सपनामा सिंह देख्नुलाई शुभ मानिन्छ। सिंहलाई देखेमा शरीरमा शारीरिक शक्ति र पराक्रममा वृद्धि हुने मान्यता प्राप्त रहेको छ। अवस्थाहरू यस प्रकार रहेका छन्। शान्त सिंह देखेमा तपाईको शत्रुमाथि विजय प्राप्त हुनेछ तथा सरकारी कामकाजबाट फाइदा हुनेछ। कोर्ट कचहरी आदिमा तपाईको विजय हुनेछ। यदि सिंह र सिंहिनीको जोडी देखेमा दाम्पत्य जीवन सुखमय तथा प्रसन्न रहनेछ।
विवाहको संकेत पनि हुन सक्छ। उत्तम वर वा वधु प्राप्त हुनेछ। सिंहले खेदाएमा वा टोकेमा तपाईसँग देवी क्रोधित भएको पाइन्छ। तपाईले देवीको आराधना गर्नु राम्रो मानिन्छ। यो अशुभ तथा कष्टकर फलदायी संकेत हो। सिंहले टोकेमा वा हमला गरेमा शत्रु पक्षको प्रबलताको संकेत पनि दिन्छ। साथै राज्यबाट तपाईलाई हानि वा कष्ट पनि हुन सक्छ। सिंह तथा डमरू देखेमा प्रतापी तथा तेजस्वी सन्तान प्राप्ति तथा परिवारमा खुसियाली आदिको संकेत पनि मान्न मिल्छ। सिंहमाथि सवार भएको देखेमा राज्यबाट अत्यन्तै ठुलो सम्मान तथा प्रतिष्ठा प्राप्त हुने हुन्छ। पदोन्नतिको सम्भावना पनि रहनेछ। साथै राज्यको उच्च तहमा वा सत्तामा पुग्ने सम्भावना पनि रहने हुन्छ। सपनामा हरिण देखेमा, यदि सपनामा हरिण देख्नुलाई विशेष शुभ मानिन्छ। सपनामा हरिण देखेमा अवस्थाहरू, यदि सपनामा हरिण वा मृग भाग्दै कुद्दै गरेको देखेमा लामो दूरीको यात्राको संकेत हुन सक्छ। यदि सपनामा हरिणको बच्चा देखेमा सन्तानको लागि शुभ रहनेछ। यदि जोडी देखेमा दाम्पत्य जीवनमा सुखियाली छाउनेछ वा प्रेममा लाभ मिल्नेछ। यदि हरिणलाई बाघ वा अन्य हिंसक जनावरले खेदाएको देखेमा तपाईको आकस्मिक यात्रा तथा यात्रामा कष्ट वा बाध्यात्मक परिस्थिति उत्पन्न हुन सक्ने देखिन्छ। हरिण डराएको देखेमा तपाईको आत्मबल कमजोर बन्नेछ तथा शत्रु पक्ष प्रबलता हुनेछ। सपनामा भैँसी देखेमा के कस्तो अवस्था हुन्छ भन्ने बारे अगाडि बढौँ। अवस्थाहरू यस प्रकार रहेका छन्। यदि भैँसीको दुध निकालेको देखेमा धन तथा अन्न आदि प्राप्त हुने हुनेछ। यदि विशाल मोटो भैँसी देखिएमा धनको प्राप्ति हुने संकेत मानिन्छ। यदि सिंह बिनाको भैँसी देखिएमा धनको हानि हुनेछ। सपनामा लुते ख्याउटे भैँसी देखिएमा रोग तथा धन अन्नको अभावको संकेत मानिन्छ। यदि भैँसीको ढाडमा वा शरीरमा बोरा लादिएको भए आर्थिक गडबडी हुन सक्छ। भैँसीले खाली गाडा तानिरहेको भए कष्टकर यात्राको संकेत मानिन्छ। यदि भैँसीले अन्नले भरिएको गाडा तानेको देखेमा धन तथा अन्नको प्राप्ति तथा लाभ प्राप्त हुनेछ। यदि भैँसीले सम्भोग गरिरहेको देखेमा दाम्पत्य जीवन गडबडी वा विवाद उत्पन्न हुन सक्ने समय बन्न जानेछ। भैँसीले खेदाएको, हानेको अथवा टोकेको देखेमा रोग, शत्रु तथा अकाल मृत्युको भयको संकेत पनि मानिन्छ। भैँसीलाई अजिङ्गरले निलेको देखेमा परिवार वा आफन्तमा शोक पर्न सक्ने, विशेष गरेर वृद्धावस्थाका व्यक्तिहरूलाई विशेष कष्ट प्राप्त हुनेछ। अब लागौँ सपनामा यदि ऊँट देखेमा के कस्तो फल प्राप्त हुनेछ भन्ने बारे अगाडि बढौँ। विशेष गरेर अवस्थाहरू यस प्रकार रहेका छन्। सपनामा हिँडिरहेको ऊँट देखेमा शारीरिक कष्ट तथा समस्या आउने संकेत मानिन्छ। यदि ऊँट उभिएको देखेमा पनि त्यति शुभ मानिँदैन। ऊँटको शरीरमा सामान लादेर हिँडिरहेको देखेमा अझ कष्टकर समयको संकेत मिल्दछ। कुनै पनि बिरानो ठाउँमा कष्टकर यात्राको संकेत पनि प्राप्त हुने हुन्छ। यदि तपाईले सपनामा बिरालो देख्नुहुन्छ भने त्यसको फल के कस्तो हुन्छ भन्ने बारे अवस्थातर्फ अगाडि बढौँ। कालो बिरालो देखेमा अधिक अशुभ तथा कष्टको प्रतीक मानिन्छ। सपनामा बिरालो देखेमा आउनेवाला निकट भविष्यमा झगडा तथा मनमुटाव हुन सक्ने संकेतलाई पनि दर्शाउँदछ। सपना वा सपनोमा बिरालो एक आपसमा लडाईँ गर्दै गरेको देखेमा छिमेकी, परिवार तथा आफन्त मित्र आदिमा झगडा तथा मनमुटावको संकेत प्राप्त हुने हुन्छ। यदि सपनामा बिरालो वा कुकुरको लडाईँ भएको देखिएमा भयंकर झगडाको संकेत दिन्छ, जसमा शारीरिक चोटपटक पनि आउन सक्ने हुन्छ। भाले र पोथी बिरालो एक आपसमा लडाईँ गरेको देखेमा दाम्पत्य जीवनमा मनमुटाव तथा मतभेद उत्पन्न हुन सक्ने देखिन्छ। यो थियो आजको विशेष सपनाको बारे जानकारी। यदि तपाईलाई अरू पनि यस्तै यस्तै सपनाको फलको बारेमा जानकारी प्राप्त होस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो अरू अरू सपनाको फल पनि तपाई समक्ष पुग्न सकोस्। यदि तपाईलाई कुनै पनि प्रकारको जिज्ञासा भएमा सपनासँग सम्बन्धित अथवा ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा त्यसका लागि कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि विशेष प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।